हरे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। बोलो श्री सिद्धि विनायक गणेश भगवानको।
जय हो।
हरे पहिलो चरण बोल हे पहिलो चरण, देव देवताकै शरण पहिलो चरण।
मैले अग्रभागमा देखिरहेको छु हाम्रो बीचमा परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय हामी सबैका आस्थाका धरोहर आस्थाका पुञ्ज सुप्रसिद्ध अन्तर्राष्ट्रिय कथावाचक श्रद्धेय पूज्य शीतल कृष्णजी महाराजजीको आगमन भइरहेको छ। सबैजनाले जोरदार तालीले स्वागत गरिदिनु होला र भजनमा आनन्द लिनुहोस्। पहिलो चरण।
हरे पहिलो चरण देव देवताकै शरण पहिलो चरण, पहिलो चरण, पहिलो चरण, देव देवताकै शरण पहिलो चरण। हरे हरे पहिलो चरण, पहिलो चरण, देव देवताकै शरण पहिलो चरण। हरे हरे पहिलो चरण, पहिलो चरण, देव देवताकै शरण पहिलो चरण।
उठ नाच, नाच, उठ उठ नाच।
हरे हरे पहिलो चरण, पहिलो चरण, देव देवताकै शरण पहिलो चरण। हरे देव देवताकै शरण पहिलो चरण, हरे देव देवताकै शरण पहिलो चरण।
नाच, उठ उठेर नाच न, नाच के नाच, जाऊ नाच यहाँनिर
हरे भगवान भन्नुहुन्छ, यसै गरेर भजन कीर्तन गर्नाले, ईश्वरको परम भक्ति गर्नाले यो सृष्टिबाट मुक्ति पाइनेछ, यो कलियुगबाट मुक्ति पाइनेछ, नत्र मुक्ति पाइने छैन, नर्कमा बास हुनेछ।
नाच्ने हो।
त्यसैले त हरे हरे सिनै मुक्तिनाथ। कतिले सुन्नुभएको छ भजन? धेरैले सुन्नुभयो होला। हरे सिनै मुक्तिनाथ, ए बग्दै आइन गण्डकी, बग्दै आइन गण्डकी, सिनै मुक्तिनाथ, ए बग्दै आइन गण्डकी, बग्दै आइन गण्डकी, ए सिनै मुक्तिनाथ, ए बग्दै आइन गण्डकी, बग्दै आइन गण्डकी, ए सिनै मुक्तिनाथ, ए बग्दै आइन गण्डकी, बग्दै आइन गण्डकी, ए सिनै मुक्तिनाथ, बग्दै आइन गण्डकी, बग्दै आइन गण्डकी, हे भगवान सिनै मुक्तिनाथ, बग्दै आइन गण्डकी, बग्दै आइन गण्डकी, हे सिनै मुक्तिनाथ, बग्दै आइन गण्डकी, बग्दै आइन गण्डकी, सिनै मुक्तिनाथ, बग्दै आइन गण्डकी, बग्दै आइन गण्डकी, गण्डकी।
होइन नाच न, उठ उठेर नाच न, उठेर नाच न। नाच। खै अलि उता गइस, अलि यहाँनिर गइस, म भिडियो बनाइदिन्छु। ल नाच नाच ल।
हरे बोलो श्री मुक्तिनाथ धामको, बोलो श्री गलेश्वर धामको।
जय हो, जय।
हरे त्यसै गरेर भन्नुहुन्छ भगवान्ले मुक्तिनाथको दर्शन गरिसकेपछि, गलेश्वरको दर्शन गरेपछि, पोखरामा रहेको बिन्दवासिनी माताको दर्शन गरिसकेपछि, त्यसै गरेर यो श्रावण महिनामा रहेको पोखरामा रहेको बोलबम धाम केदारेश्वर धामको दर्शन गरेपछि अनि पशुपतिनाथको दर्शन गरेपछि सबैले मुक्ति पाउनेछन्। सबैले भक्तिभावको कारणले गर्दा नै मुक्ति पाउने भएकाले सबैले भक्तिभावमा लाग्नुपर्छ। बोलो हर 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 महादेव।
ए
हे हरे भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो।
ल नाच नाच, अलि अगाडि जाऊ, ल नाच नाच सर।
भक्ति भावनाले मुक्ति हुन सजिलो।
रिट मात्र नरिट न, कम्मरमा हात लगाएर नाच,
भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो।
माथि हात गर्छ, माथि हात गरेर नाच। गुड।
भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो। हे भगवान भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो। हे भक्ति हामीलाई थाहा छैन, किनभने जिजू पनि मरेर गएका हुन्, बाजे पनि मरेर गए, तर अहिलेसम्म स्वर्गबाट यस्तो छ केटा मलाई भनेर खबर फोन सोन केही आएको छैन। त्यसैले स्वर्ग पनि यही हो, धरती लोक नै, त्यसै गरी नर्क पनि यही हो। हामीले देखेको कुरा बोल्नुपर्छ, मैले जे देखेँ मैले त्यही बोल्दैछु, अन्यथा कसैले नलिँदैन। त्यसैले त भन्नुहुन्छ भगवान्ले, हरे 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 एकासले